नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नमा आज हामीसँग हुनुहुन्छ पूर्व सचिव खेमराज रेग्मी। उहाँ ट्रान्सपेरेन्सी नेपालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग आज हामी मुख्य गरी त पछिल्लो समय विधि निर्माणमा देखिएको विथिति र त्यसमा अझै पछिल्लो समय सङ्घीय निजामती विधेयकको सम्बन्धमा जुन प्रतिनिधि सभाबाट त्योभन्दा अगाडि राज्य व्यवस्था तथा सुशासन समितिमा जसरी त्यहाँ बहस भयो, त्यसपछि त्यो प्रतिनिधि सभामा र राष्ट्रिय सभामा जाँदै गर्दाखेरि जुन जुन त्रुटिहरू देखिए त्यसपछि त्यसको अध्ययन गर्नको लागि संसदीय समिति पनि बन्यो। संसदीय समितिले प्रतिवेदन पनि प्रस्तुत गरिसकेको अवस्था र सार्वजनिक गरिसकेको अवस्था अहिले देखिएको छ, जसमा त्यहाँ संलग्न वा बदमासीमा संलग्नमाथि कतै राजनैतिक व्यक्तिहरू र प्रशासनिक व्यक्तिहरूलाई चाहिँ व्यक्तिकै र उसको जिम्मेवारी नतोकिए पनि मोटामोटी रूपमा उनीहरूलाई राजनैतिक व्यक्तिलाई नैतिक रूपमा जिम्मेवार बनाउन खोजिया जस्तो र प्रशासनिक व्यक्तिहरूलाई चाहिँ पदीय र कानुनी जिम्मेवार बनाउन खोजिएको भन्ने कोणबाट तर्कहरू आइराखेका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
यहाँले कसरी हेरिराख्नु भएको छ? अहिले प्रतिवेदन सार्वजनिक भयो होइन, निकै रस्साकसी बीच लामो छलफल सौदाबाजीको एउटा त्यो दस्तावेज, सम्झौताको दस्तावेज पनि भन्ने कोणबाट अहिले आइराखेको छ टिप्पणी। तपाईँले चाहिँ कसरी हेर्नुभयो यो कुलिङ अफ पिरियडको विषयमा अनुसन्धानको लागि बनेको चाहिँ जुन समिति थियो त्यसको प्रतिवेदन?
वास्तवमा यो कुलिङ अफ पिरियड सम्बन्धमा जुन भनौँ न त्यसलाई महत्त्व दिएर, चासो दिएर राज्य व्यवस्था समितिमा चाहिँ छलफल गरियो र एउटा निष्कर्षमा पुगियो र अन्त्यमा चाहिँ फुल हाउसमा पेस गर्नुभन्दा पहिला राज्य व्यवस्था समितिले जुन प्रतिवेदन पठाउने हो त्यो प्रतिवेदन पठाउँदाखेरि त्यो कुलिङ पिरियडको कुनै अर्थै नरहने गरी उपदफा चाहिँ थप गरेर चाहिँ पठाइयो। वास्तवमा यो चाहिँ एउटा संसदीय प्रणालीमाथिको चाहिँ ठुलो एउटा भनौँ न मानिसहरूले चाहिँ विश्वास नगर्ने स्थिति चाहिँ सिर्जना भयो र वास्तवमा यो चाहिँ जसले त्यो निर्णयमा पुगे भनौँ न राज्य व्यवस्था समितिका अरू बाँकी सम्पूर्ण जो सदस्यहरू छन् उनीहरूको लागि पनि एउटा चाहिँ ज्यादै लाज मर्नु अवस्था भयो। उनीहरूमाथि पनि चाहिँ विश्वास गर्ने कि नगर्ने भन्ने स्थिति सिर्जना भयो। अब यो कसले गर्दाखेरि भयो र यसको लागि मुख्य जिम्मेवार व्यक्तिहरू को को हुन् भनेर चाहिँ अनुसन्धान गर्नुको लागि एउटा चाहिँ छानबिन समिति, संसदीय छानबिन समिति गठन भयो। त्यसले करिब करिब एक महिना जस्तो चाहिँ काम लाग्यो, काम गर्यो, 28 दिन जति। तर के देखियो त भनेदेखिलाई चाहिँ अब हामीले बिचबिचमा पनि र प्रतिवेदनमा पनि के भने यो चाहिँ कुनै मानवीय त्रुटिको कारणले भएको चाहिँ होइन, यो नियतवश भएको हो। यो गम्भीर खालको चाहिँ नियतले चाहिँ गलत नियतले चाहिँ गरिएको काम हो भन्ने जस्तो आभास हामीहरूले प्रतिवेदनबाट चाहिँ बुझ्छौँ। यदि त्यो हो भने त्यसमा संलग्न को को व्यक्तिहरू हुन् तिनीहरूमाथि चाहिँ कडा कारबाही गर्ने पर्ने हुन्थ्यो। किनभने मुख्य कुरो के हो भने हाम्रो मुलुक बिग्रेको के हो भनेर भन्नु होला भने यो चाहिँ जवाबदेही विहीनताको स्थिति, जिम्मेवार नहुने स्थिति र जिम्मेवार नहुँदाखेरि पनि ऊ चाहिँ दण्डित हुनु नपर्ने अवस्थाले गर्दाखेरि एज ए होल राज्य व्यवस्थामाथि नै मानिसहरूको चाहिँ यो चाहिँ विश्वास गुम्दै गएको अवस्था हो।
अहिले अब यो प्रतिवेदन आइसकेपछि र जे जसरी टिका टिप्पणीहरू चल्यो, लामो समयसम्म यो विषयमा बहस पनि भयो। अब राज्य व्यवस्था तथा सुशासन समितिको जो सभापति हुनुहुन्छ रामहरि खतिवडा, त्यस्तै गरी उक्त समितिको सचिवको हकमा र नेपाल सरकारकै मुख्य सचिव र उहाँहरू जसरी त्यति बेला डेलिगेसनमा जानुभयो, उहाँहरू चाहिँ पदमा रहिरहन अब मिल्छ कि मिल्दैन, के छ, के लाग्छ यहाँलाई?
अब यता सुन्नुहोस्, अब यो कुरो के हो भन्नु होला भने यो राज्य व्यवस्था समितिका सभापति र सचिव चाहिँ त प्रमुख रूपमा चाहिँ जिम्मेवार छन्, यसमा कुनै शङ्कै छैन। उनीहरूले त्यति चर्चित विषयलाई आँखा चिम्लेर चाहिँ त्यो प्रतिवेदनमा सही गर्नु भनेको त्यहाँभन्दा गैर जिम्मेवारीपन, त्योभन्दा चाहिँ व्यवस्था र चाहिँ नजरअन्दाज गर्ने कुराहरू चाहिँ वास्तवमा केही पनि हुँदैन। जिम्मेवारी लिएको मान्छे जिम्मेवारी किन लिइन्छ होइन, त्यो जिम्मेवारी लिएपछि त्यसलाई विशेष सुविधाहरू पनि दिएको हुन्छ होइन। जस्तो सभापतिलाई के गरेको छ होइन, अहिले चाहिँ सायद पहिला चाहिँ राज्य मन्त्री सरहको सुविधा दिन्थ्यो, गाडी सुविधा दिन्थ्यो, त्यस्तै अन्य सुविधाहरू पनि दिन्थ्यो। किनभने त्यो जिम्मेवारी लिए बापत हो, त्यो जिम्मेवारी वहन गर्नुपर्छ। यदि त्यो जिम्मेवारीमा चाहिँ चुक भयो भने ऊ चाहिँ दण्डित हुनुपर्छ। हेर्नुहोस् चाहिँ, है कि।
त्यो दण्ड के हुन सक्छ? राजीनामा मात्रै हो कि
अब त्यो के हो भनेदेखिलाई उहाँको चाहिँ त अब जिम्मेवार त ठहर्यायो होइन, नैतिक जिम्मेवार भनेर भन्यो। तर चाहिँ के भने राजनीतिक व्यक्तिले लिने भनेको नैतिक जिम्मेवारी नै हो। अब यहाँ चाहिँ के भने सचिवलाई पनि नैतिक जिम्मेवार हो भनेको छ, त्यो होइन, ऊ चाहिँ विभागीय कारवाहीको चाहिँ भागी हुन्छ। ऊ चाहिँ
पदीय र कानुनी भनेको छ नि, त्यो चाहिँ के भन्न खोजेको त्यो चाहिँ?
पदीय र कानुनी भनेको विभागीय कारवाहीको चाहिँ हो होइन। उसले चाहिँ अब कुनै सजाय पाउन सक्छ, सचेत बनाउनेदेखि लिएर होइन, त्यसलाई नसिहत दिनेदेखि लिएर अनि भविष्यमा अयोग्य ठहरिने गरीसम्म हुनसक्छ। त्यहाँ कैयौँ चाहिँ कारवाहीका चाहिँ प्रक्रियाहरू चाहिँ छन्। त्यो चाहिँ कुन खालको गल्ती हो त्यो हेरेर त्यो कर्मचारीले नैतिक जिम्मेवारी लिने होइन, उसले त के हो भने कारवाहीको भागी हुनुपर्छ। नैतिक जिम्मेवारी भनेको पोलिटिसियनले हो। त्यस हुनाले नैतिक पोलिटिसियनको नैतिक जिम्मेवारी भनेको होइन, उसले चाहिँ त्यो चाहिँ पदबाट चाहिँ बाहिर पन्छेर बस्नुपर्ने हुन्छ
जस्तो अहिले तर्क चाहिँ आइराखेको अर्को, जस्तो सभापतिको हकमा यहाँले भन्नुभयो, तर संसदकै त्यो राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरू जसको जिम्मेवारीको विषयमा पनि अहिले प्रश्न उठिराखेको छ, अर्को समग्र संसदकै सांसदहरूको विषयमा पनि, अनि उहाँहरू चाहिँ नैतिक रूपमा जिम्मेवार हुने कि नहुने भन्ने कोणबाट पनि कुराहरू आइराखेको छ कि यहाँलाई के लाग्छ त्यो दायित्व चाहिँ कुन?
होइन। यो सामूहिक रूपमा सबैको नैतिक जिम्मेवारी हो होइन। उहाँहरूले पनि त्यसलाई चाहिँ अध्ययन गर्नुपर्ने, सही गर्नुभन्दा पहिला अथवा संसदमा पनि चाहिँ थपडी मार्नुभन्दा पहिला उहाँहरूले चाहिँ त्यसलाई अध्ययन गरेर गल्ती भएको नभएको गर्नुपर्ने उहाँहरूको दायित्व हो। त्यही दायित्व निर्वाह गर्नको लागि उहाँहरूलाई चाहिँ जिम्मेवारी तोकिएको चाहिँ छ। तर मूलभूत कुरामा चाहिँ को हो त जिम्मेवार भनेको हेर्नुहोस्, मैले त पहिलेदेखि पनि भनिराखेको छु, जब चारजना मान्छेहरू चाहिँ विशेष जिम्मेवार छन्। त्यो भनेको को हो भनेदेखिलाई राज्य व्यवस्था समितिको सभापति, राज्य व्यवस्था समितिको सचिव र संसदको महासचिव, जसले सभामुखलाई सल्लाह दिन्छ यो चाहिँ अब फुल हाउसमा पेश गर्न ठिक छ, सबै तयार भएर आएको छ भनेर हेर्ने जिम्मेवारी उसको हो। त्यसो हुनाले अनि त्यो बारेमा चाहिँ हेरेर बुझेर कमसेकम सभामुखले चाहिँ महासचिवलाई सोध्याउनुपर्छ, ठिक छ अब पेश गरे हुन्छ, यताउति सामान्य त्रुटि सुटि केही छैनन्। अझ साँच्चै भन्यो भने महासचिव त कानुनको ब्याकग्राउन्ड भएको मान्छे हो, उनले त थोरोली चाहिँ त्यहाँ चाहिँ होइन फुल स्टप कमा कहाँ के हुँदा नहुँदा के फरक पर्छ भनेर पनि सभामुखलाई चाहिँ जानकारी दिनुपर्ने हो। र सभामुख पनि के हो, सभामुख पनि जिम्मेवार हुनु पर्यो, किनभने कसैको विश्वासमा गरिन्छ भने त्यो जिम्मा लिएको हो।
भनेपछि चारजना व्यक्तिमा यहाँले को को भन्नुभयो?
हो।
राज्य व्यवस्था तथा सुशासन समितिको
सबभन्दा यहाँ चाहिँ वास्तवमा चाहिँ नैतिक रूपले जवाफदेही हुनुपर्ने भनेको चाहिँ समितिको सभापति र सभामुखजी हो र कानुनी कारवाहीको दायरामा आउनुपर्ने, कानुनी जिम्मेवारी लिनुपर्ने भनेको चाहिँ त्यो राज्य व्यवस्था समितिको चाहिँ सचिव र चाहिँ महासचिव।
सभामुख पनि। जस्तो अहिले अब
तर अहिले यहाँ के देखियो भनेदेखिलाई चाहिँ खालि राज्य व्यवस्था समितिको सभापतिलाई चाहिँ नैतिक रूपले, राजनैतिक नैतिक रूपले चाहिँ जवाफदेही बनाइयो होइन। त्यो पनि ठुलै कुरो हो। उहाँले चाहिँ तुरुन्त चाहिँ के भने आफ्नो गल्ती महसुस गरेर आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोमा चाहिँ पश्चाताप गरेर चाहिँ त्यो पदबाट चाहिँ उहाँले चाहिँ होइन मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ। सचिवलाई विभागीय कारवाही हुनुपर्छ। तर अब मुख्य सचिवहरूको बारेमा चाहिँ मेरो सोचाइ है, उहाँहरू के भयो भनेदेखिलाई चाहिँ यो चाहिँ कुलिङ अफ पिरियड राख्दाखेरि हामीले तत्काल पाउने चाहिँ जुन नियुक्ति थियो जागिर पछाडिको त्यो चाहिँ हरण हुने भयो, हामीभन्दा पहिलाकाले पाइराखेका थिए, हामीले नपाउने भयो भनेर उनीहरूले दबाब दिए।
मुख्य सचिवको हकमा चाहिँ यहाँले कसरी?
हालाकि त्यो दबाब दिने चाहिँ तरिका, प्रक्रिया र सोचाइ चाहिँ वास्तवमा चाहिँ लज्जास्पद थियो है कि। त्यो उनीहरूले आफैले लाज मानेको अवस्था पनि हो, किनभने महासचिवले चाहिँ डायरीले मुख छोप्दै हिँडेका थिए।
होइन, मिडियाको चाहिँ अगाडि। त्यसो हुनाले त्यो लज्जास्पद कुरो चाहिँ हो।
तर अहिले अब
तर आफ्ना विचारहरू राख्नको लागि जस्तो समय दिएको थियो नि त राज्य व्यवस्था समितिमै सचिवहरूलाई, मुख्य सचिवलाई यो गर्न के हुन्छ भनेर त समय दिएको थियो, उनीहरूले त्यहाँ राखिसकेपछि सकियो। तर जब उनीहरूले चाहिँ सभामुख कहाँ पनि दौडिया छन्, नेताहरूको घर घरै दौडिया छन्, वास्तवमा यो चाहिँ साह्रै लाज मर्नु चाहिँ स्थिति हो।
त्यसो भए चाहिँ
त्यसो हुनाले उनीहरूलाई के भन्दा उनीहरूले आफ्नो आचरण बमोजिमको कारवाही नगरेको हुनाले उनीहरूलाई पनि चाहिँ सानोतिनो चाहिँ भए पनि कारवाही गरिनुपर्छ भन्ने सायद परेको छ होला अथवा हो
अब चाहिँ जस्तो संसदको काम कारवाहीको हकमा चाहिँ त्यो नियमन चाहिँ स्वयं संसदले नै गर्ने भन्दै गर्दाखेरि चाहिँ अब यहाँले जुन भन्नुभयो दुईजना व्यक्ति समितिको सभापति र सचिवको हकमा चाहिँ अब प्रतिवेदनमा पनि बोलिएको कुरा भयो, तर महासचिव र सभामुखको हकमा त त्यहाँ त्यति धेरै कुराहरू राखिया छैन। त्यो स्थितिमा चाहिँ कसरी जिम्मेवार बनाउने देख्नुहुन्छ?
होइन। यस्तो हो, यो कुरो चाहिँ के भन्नु होला भने त्यसको सार के छ, उनीहरू सभामुखलाई चाहिँ तोक्न डराए, महासचिवको बारेमा चाहिँ खालि तिनीहरूले दबाब दिए भन्ने कुरामा मात्रै प्रतिवेदन परेको छ, तर उसको दायित्व हो कि होइन? जस्तो हामी सचिव हुँदाखेरि क्याबिनेटमा प्रस्ताव लैजाँदाखेरि होइन मुख्य सचिव मार्फत लैजान्छौँ, मुख्य सचिवले हेर्थ्यो त्यहाँ कुनै कमी कमजोरी छ, त्रुटि छ, कानुन बमोजिम भएको छैन भने फिर्ता गरिदिन्थ्यो र उसले बल्ल मन्त्री परिषदमा पेस गर्ने हो। यहाँ कुरो के हो भन्नु होला भने राज्य व्यवस्था समितिले होइन अब उसले चाहिँ पेस गर्यो, ठिक छ भनेर गर्यो, त्यसलाई अन्तिम हेर्ने दायित्व महासचिवको हो कि होइन, सभामुखको हो कि होइन? मन्त्रीले पनि हेर्छ नि, जस्तो क्याबिनेटमा चाहिँ पठाउँदाखेरि त मन्त्रीले पनि हेर्छ, मन्त्रीले सही गरे हुन्छ भने जस्तै यसमा महासचिवले चाहिँ सभामुख जिम्मेवार हुनुपर्ने कि नपर्ने, उनीहरूको दायित्व के हो?
अब अर्को कुरा चाहिँ आइराखेको समितिको सभापतिको हकमा चाहिँ यहाँ आफै अब ट्रान्सपेरेन्सी नेपालको चाहिँ पूर्व अध्यक्ष पनि रहनुभयो, त्यस कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार सम्बन्धीको कानुन पनि उहाँप्रति आकर्षित हुन्छ, किनकि उहाँको चाहेर होस् वा नचाहेर होस् कुनै एउटा समूहलाई फाइदा हुने हिसाबले चाहिँ कानुनमा त्यहाँ जे छेडछाडी खाने भयो त्यो कुरा पनि अहिले आइराखेको छ कि यो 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 के हो, हुन्छ कि हुँदैन?
अब सुन, मूल कुरो के हो भन्नु होला भने त्यसलाई समितिमा निर्णयभन्दा बाहिरको विषय राखेर थपेर होइन अथवा चाहिँ त्यसको अनर्थ हुने गरी कसले लेख्यो, यो चाहिँ नियतवश गरिएको छ भनेपछि जो नियतवश चाहिँ गरेका व्यक्तिहरू हुन् त्यसमा सभापतिको चाहिँ भूमिका छ कि छैन? मलाई त अहिलेसम्मको चाहिँ गर्दाखेरि उनको छैन। उनको चाहिँ के हो भने नजरअन्दाज गरे, विश्वास गरे होइन, तर उनको जिम्मेवारी हो। जसलाई विश्वास गरे, विश्वासघात गर्यो भने ऊ मात्रै कारबाही को भागी हुँदैन, उनी पनि चाहिँ त्यसको जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी भनेको के हो भने सजायको भागी हो। अब तर यहाँ मुख्य चाहिँ जस्तो तपाईँले हेर्नु, भ्रष्टाचार कसले गर्यो त भन्दाखेरि त्यो चाहिँ सरकारी कागजै भन्नुभएको हिसाबले निर्णय भइसकेको कुरो एक थोक भएकोमा अर्को थोक लेखेर कसैलाई फाइदा पुर्याउने मनसायले, गलत मनसायले चाहिँ गरिएको काम त्यो चाहिँ के छ, जस्तो सचिवहरूको महासचिवको काम के हो भने त्यसलाई सही सलामत अवस्थामा चाहिँ संसदमा पुर्याउनु हो। त्यसमा गलत गरेर, गलत नियतले गलत प्रतिवेदन तयार पारेर झुक्क्याएर गर्नु भनेको यो चाहिँ भ्रष्टाचार हो। त्यसो हुनाले भ्रष्टाचारमा कारवाहीको भागी को हुन्छ त भनेर भन्नु होला पोलिटिसियन होइन यहाँ चाहिँ, यो चाहिँ कर्मचारीहरू जसले त्यो चाहिँ होइन प्रतिवेदन लेखे, तयार गरे, टाइप गराए र त्यो ठिक छ भनेर चाहिँ राजनीतिक व्यक्तिहरूलाई चाहिँ एउटा विश्वास दिलाए, ती व्यक्तिहरू सजायको भागी हुनुपर्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी विधि निर्माणमा भइराखेको बदमासी र त्यो विषयमा भइराखेका अनुसन्धान र त्यसमै अझै यो पछिल्लो समय त सङ्घीय निजामती विधेयकको विषयमै केन्द्रित रहेर संवाद गरिराखेका थियौँ। अब अहिले जुन भ्रष्टाचारको कुरा यहाँले विश्रामभन्दा अगाडि उठाइराख्नु भएको थियो, अब अख्तियारको क्षेत्राधिकार पनि यहाँ आकर्षित हुने देख्नुभयो होइन? यो
जब चाहिँ त्यो छानबिन समितिले कर्मचारीहरूले नियतवश गरेका छन् भन्ने चाहिँ भयो भने यदि त्यो चाहिँ अख्तियारको चाहिँ क्षेत्राधिकार आकर्षण हुन्छ त्यो भनेको छन् होइन त्यो प्रतिवेदनमा त्यो परेपछि, किनभने कुनै पनि चाहिँ के अरे कागजपत्रहरूमा चाहिँ सच्याउने, कृत्य गर्ने, जालसाज गर्ने भनेको चाहिँ भ्रष्टाचारभित्र कुनै व्यक्तिलाई फाइदा गराउनको लागि, आफूलाई फाइदा गराउन अथवा कसैलाई आफ्नो मान्छेलाई फाइदा गराउनुको लागि कागजहरू नै हेरफेर गर्ने, कागजहरूको चाहिँ होइन एउटा निर्णय भएछ अर्को निर्णय गराउने भने यो चाहिँ भ्रष्टाचारमा कारवाही हुन्छ। अब जहाँसम्म पोलिटिसियनहरू हुन्, अब यहाँ चाहिँ दुर्भाग्यको कुरो के भने अझै पनि चाहिँ रामहरिजीले राजीनामा दिन चाहिँ अनकन गरेको जस्तो देखियो। साँच्चै उहाँ एउटा चाहिँ इमान्दार र नैतिकवान चाहिँ पोलिटिसियन हो भने जहिले यो कुरामा चाहिँ छानबिन समिति गठन गर्यो त्यो दिन नै उहाँले चाहिँ राजीनामा दिनुपर्ने हुन्थ्यो। हो, यसमा चाहिँ मेरो कुनै चाहिँ बदमासी छैन, संलग्नता छैन, तर मैले कसैलाई विश्वास गरेर भए पनि यो चाहिँ मेरो चाहिँ त्यहाँ होइन जिम्मेवारी देखियो। वास्तवमा जिम्मेवार त उहाँ नै हो नि, हेरेर सही गर्नुपर्ने मान्छेले हेर्दै नहेरी सही गरेको छ भनौँ भने अनि म जिम्मेवार छैन भनेर चाहिँ जिम्मेवारीबाट पन्छिने कुरो चाहिँ गैर जिम्मेवारीपन हो होइन।
उहाँको अझै पनि राजीनामा,
त्यो गरेर चाहिँ वास्तवमा चाहिँ अझ पनि राजीनामा दिँदाखेरि पनि केही बाँकी रहन्छ
जस्तै उहाँले नदिनु, अझै पनि राजीनामा दिनु भएन र उहाँले सम्पूर्ण संसदलाई वा
होइन। उहाँले राजीनामा नदिने हो भने त यो नैतिकता भन्ने कुरो के हो होइन? यो चाहिँ दण्डहीनताको अवस्थालाई कसरी सुधार्ने हो भन्ने कुरै नहुने भयो के यो त। जसले जे गरे पनि भयो, मुलुकमा अराजकता मचाए पनि भयो, जसले जे गल्ती गरे पनि अब यसले गर्दाखेरि के हुन्छ भन्नु हो भने अरू सानोतिनो गल्ती गर्नेहरू किन कारबाहीको भागी हुनुपर्ने होइन? मान्छेलाई जिम्मेवारी दिएपछि त्यही अनुसारको सरकारले राज्यले सेवा सुविधाहरू पनि दिएको हुन्छ। मैले अघि नै भने उहाँलाई सभापतिज्यू भनेर सबले चाहिँ आदरपूर्वक सम्मान गर्छन्, किन? जिम्मेवारी लिएको कारणले। उहाँलाई चाहिँ राज्यमन्त्री सरहको सुविधा दिएको छ, त्यही अनुसार अन्य सुविधाहरू दिएको छ, किन भनेर भन्दाखेरि जिम्मेवारी लिएको कारणले। काम चाहिँ गल्ती गर्ने अनि जिम्मेवारी नलिने अनि खरदार सुब्बा अथवा टाइपिस्टहरूले गल्ती गरे भनेर पन्छिने जुन प्रवृत्ति छ नि, हाम्रो मुलुकको चाहिँ अवनतिको प्रमुख कारण यो हो। मन्त्रीले काम लगाउने जिम्मा नलिने, प्रधानमन्त्रीले काम लगाउने जिम्मा नलिने, त्यस्तै मान्यहरू सभापतिहरूले जिम्मा लगाउने होइन, काम गराउने तर आफूले जिम्मा नलिने, यस्तो प्रवृत्ति छ। अनि त्यसपछि के भयो भने मान्छेको चाहिँ हाम्रो यहाँ शासकहरूप्रति प्रशासकहरूप्रति एउटा चाहिँ अनास्था र वितृष्णा बढ्दै गएको कारण यो हो।
या अब
त्यसो हुनाले सबैभन्दा चाहिँ पहिला चाहिँ के गर्नु पर्यो भने रामहरि खतिवडाजीले एकदम चाहिँ उहाँले जिम्मेवारी लिएर मैले चाहिँ वास्तवमा सही गरेको छु, मेरै कारणले संसदमा पुग्यो, त्यहाँबाट पास भयो, तर त्यसले चाहिँ के भयो भने हामीले यत्रो मिहिनेत गरेर बनाएको कानुनको कुनै अर्थै रहेन। त्यो समयसम्म चाहिँ भएको चाहिँ खर्चको को जिम्मेवार हुने, एउटा कुरो नि सामान्य रूपमा हेर्ने हो भने। त्यसो हुँदाखेरि उहाँले चाहिँ सर्लक्क चाहिँ मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ। यसले गर्दाखेरि उहाँको चाहिँ के हुन्छ भने अझै पनि उहाँले चाहनु भएको थिएन, यो चाहिँ उहाँले नियतवश चाहिँ होइन कर्मचारीसँग मिलेर यो चाहिँ कुलिङ अफ पिरियड हटाउन खोजेको होइन भन्ने कुराको चाहिँ उहाँले चाहिँ त्यो प्रमाणित गर्नुपर्ने हुन्छ।
अब अहिले यहाँले शीर्ष नेतृत्वको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? किनकि कर्मचारीको पनि हामीले मुख्य सचिवदेखि कर्मचारीको नेतृत्वको कुरा गऱ्यौँ, तर अहिले आइराखेको जस्तो राष्ट्रिय सभामा पनि संशोधन हालिएको भन्ने कुरा आइसकेपछि एमाले र कङ्ग्रेसकै सभापति र अध्यक्षप्रति पनि एउटा त्यो शङ्काको सुई गइराखेको छ कि?
होइन, यो वास्तवमा चाहिँ नेताजीहरूको चाहिँ के भने उहाँहरूले यस्तै कामहरू चाहिँ गरेका कारणले गर्दाखेरि उहाँहरूप्रति जनताको एउटा चाहिँ वितृष्णा बढ्दै गएको कुराहरू हो। जब चाहिँ संसदले होइन के अरे समितिमा पठायो, राज्य व्यवस्था समितिमा पठायो, त्यहाँ चाहिँ बृहत रूपमा छलफल भएर एउटा निष्कर्षमा पुगेको छ भने त्यसलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ अगाडि बढ्न दिनुपर्ने हो। तर कुरो के हो भने हामीले चाहिँ के गरियो भने त्यो चाहिँ राज्य व्यवस्था समितिबाट प्रतिवेदन तयार भएर गइसकेपछि पनि नेताहरूले त्यसलाई चाहिँ अझै पनि रोक्ने, त्यो कर्मचारीहरूको प्रभावमा दबावमा परेर चाहिँ रोक्ने र वास्तवमा संसदीय प्रणालीलाई पनि नै एउटा चाहिँ अपाङ्ग जस्तो, एउटा कुनै हैन विश्वास गर्न लायक संस्था होइन भन्ने खालको चाहिँ जुन म्यासेज दिनु खोज्नुभयो त्यो गलत थियो। तैपनि पछि चाहिँ के भयो भनेदेखिलाई चाहिँ संसदमा त पेश भयो, तर चाहिँ त्यो पनि कस्तो रहेछ भने त्यसलाई चाहिँ हैन अपाङ्ग बनाएर कुनै अर्थै नरहने भएर कानुन बनाइयो। त्यसो हुनाले यसले के देखियो भन्नु होला भने हाम्रो मुलुकमा जो चाहिँ बलिया छन्, जो चाहिँ सत्तामा छन् अथवा शक्तिमा छन्, उनीहरूले चाहिँ कानुन समेत तोडमोड गर्न सक्छन् हैन, र आफ्नो चाहिँ हितमा लगाउन सक्छन् र वास्तवमा एउटा चाहिँ संसदकै दुरुपयोग गर्न सक्छन् भन्ने खालको चाहिँ यसले चाहिँ एउटा म्यासेज गयो।
कार्यक्रमको हामी अन्त्यमा छौँ। जस्तो यो अवस्था नदोहोरियोस् भन्नको लागि एउटा त यहाँले भन्नुभयो जो संलग्न छन् उनीहरूलाई कारवाही गरिसकेपछि पछि आउने व्यक्तिहरू चाहिँ त्यो खालको कर्म गर्नको लागि निरुत्साहित हुने खालको एउटा अवस्था त्यो होला। तर यो अवस्था जे देखियो नि राज्य व्यवस्था, त्यसपछि अहिले जे भइराखेको छ यो नहोस् भन्नको लागि चाहिँ गर्नुपर्ने के के छ?
अनि यो के हो भनेदेखिलाई जो जो चाहिँ सचिवहरू यो चाहिँ हुल बाँधेर हैन नेताहरूको चाहिँ ढोका ढोकामा गएर एउटा चाहिँ कर्मचारी संयन्त्रको पनि चाहिँ जुन एउटा चाहिँ तेजोवध गर्ने कामहरू उहाँहरूले चाहिँ गर्नुभयो, त्यसको लागि उहाँहरूले सामूहिक रूपमा चाहिँ माफी माग्नुपर्छ है कि कर्मचारीहरूको हकमा। र वास्तवमा चाहिँ जो चाहिँ नेताहरूले अब जस्तो भनौँ अहिले यहाँ के देखियो भनेदेखिलाई स्याल कराउने बाख्रो हराउने भन्ने जस्तो देखियो। हिजो चाहिँ केही चाहिँ भनौँ न वरिष्ठ नेताहरूले चाहिँ यो कुलिङ पिरियड नराख्नको लागि दबाब दिए, त्यो चाहिँ प्रतिवेदन संसदमै पेश नगर्नको लागि दबाब दिए भन्ने हल्ला आएको थियो। पछि के भयो भनेदेखि एउटा पार्टीको चाहिँ प्रमुख सचेतक समेत भएर चाहिँ कुलिङ पिरियड राख्नुहुन्न भनेर राष्ट्रिय सभामा पेश गर्नुले के भयो भने यो चाहिँ स्याल कराउनु बाख्रो हराउनु भने जस्तो वास्तवमा नेताहरू स्वयं नै एउटा चाहिँ शासन प्रशासनमा चाहिँ सुशासन कायम गर्न चाहिँ उनीहरू चाहिँ वास्तवमा उद्धत त कुरै छोडौँ, उनीहरूले त्यो मनसाय पनि छैन भन्ने खालको एउटा चाहिँ म्यासेज गयो, गलत म्यासेज गयो।
न्यूनतम कुराहरू पनि राख्न सकेन।
त्यसो हुनाले अब भनौँ न प्रतिनिधि सभामा अब साँच्चै भने राज्य व्यवस्था समितिमा चाहिँ ठुला ठुला सबै नेताहरूको चाहिँ त्यहाँ चाहिँ प्रतिनिधित्व हुन्छ हैन, उनीहरू समेतले सर्वसम्मतिले पास गरेको कुलिङ अफ पिरियड सम्बन्धी कुरालाई चाहिँ फेरि राष्ट्रिय सभामा गएर उनै नेताहरूको चाहिँ निर्देशनमा जस्तो अथवा उनीहरूकै सहयोगमा भनौँ अथवा उनीहरूकै सहमतिमा चाहिँ राष्ट्रिय सभामा पेश गयो भन्ने खालको म्यासेज गयो, होइन भने पनि गयो त्यो चाहिँ।
यो अब लागू अहिले जे राख्यो राज्य व्यवस्था तथा सुशासन समितिले जे प्रावधान त्यति बेला छलफल हुँदै गर्दाखेरि सहमति भएको थियो, त्यही अनुरूपमै अगाडि बढ्ने देख्नुहुन्छ कि ऐन बनेर आउँदै गर्दाखेरि चाहिँ अहिले जे त्यहाँ छेडखानी गर्न खोजिया छ कतै न कतै त्यही रूपकै आउने फेरि सम्भावना चाहिँ?
होइन यो यस्तो भयो कि विश्वासै भएन, कुनै पनि कुराहरू प्रक्रियाबाट हुन्छ, यसले यो प्रक्रिया पुरा गर्यो भनेपछि अब यो पक्का हुन्छ भनेर कुनै पनि चाहिँ हैन राज्यको अब भनौँ न पहिला सरकारले गरेका कामहरूमा पनि मान्छेहरूलाई विश्वास हुँदैन थियो, हुन्छै हुँदैन, के हो के हो भोलि फेरि उल्टी हो कि आज एक थोक छ भोलि अर्को थोक भन्छन् भन्ने चाहिँ थियो है कि। अब यो चाहिँ संसदको विश्वसनीयतामाथि पनि चाहिँ शङ्का देखियो यो चाहिँ। अब यहाँ यसले गर्दाखेरि के देखियो भने संसद भनेको एउटा चाहिँ स्वायत्त सार्वभौम सत्ता सम्पन्न चाहिँ एउटा चाहिँ संस्था हो, जनताको चाहिँ हैन सार्वभौम सत्ता सम्पन्न चाहिँ एउटा चाहिँ प्रतिनिधिमूलक संस्था हो। यसले चाहिँ जनताको चाहिँ आवश्यकता अनुसार काम गर्छ। यो चाहिँ कसै यो चाहिँ कार्यपालिकाले अथवा अरूले कुनै पनि निकायले चाहिँ दबाब दिँदैमा चाहिँ त्यो दबाब अनुसार काम गर्दैन भन्ने जुन एउटा चाहिँ सोचाइ थियो त्यो कुरो चाहिँ होइन कि भनेर मान्छेमा एउटा चाहिँ हैन अविश्वास चाहिँ बढ्दै जाने भयो, जुन चाहिँ हाम्रो संसदीय प्रणालीकै लागि चाहिँ बहुत चाहिँ दुर्भाग्यपूर्ण कुरो हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।